अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल असोज महिनाको 24 गते शनिबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशा यात्राका लागि राम्रो छ, कुन समय विशेष राम्रो, कुन समयमा विशेष सावधानी अपनाउने, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा रहन्छन्। आजको विशेष कुरा, तपाईले गर्दै आउनुभएको काममा तपाईलाई जागर चलिरहेको छैन भने सम्झनुहोस् तपाईको दिनहरू ओह्रालो लाग्यो। गरिराख्नु भएको कामलाई जागरपूर्ण तरिकाले सोचबुझका साथमा धैर्यताका साथमा गर्नुभयो भने राम्रो हुन्छ। यसको दुष्प्रभाव कस्तो हुन्छ, गुण कस्तो हुन्छ, उपाय कस्तो हुन्छ, यसका बारेमा छोटो कुराकानीमा जोडिनेछौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2020 अक्टोबर महिनाको 10 तारिक विश्व मानसिक स्वास्थ्य दिवस यो परेको छ। आजको दिन मानसिक स्वास्थ्यसँग जोडिएर चन्द्रमालाई परापूर्वकालदेखि पूर्वीय दर्शनले बताएको छ। लुनार इक्लिप्स भनेर बताइन्छ चन्द्र ग्रहणलाई र lunatics a kind of mental illness भनेर लिइन्छ यो शब्दलाई। र लक्ष्मीप्रसाद देवकोटाज्यूले लेख्नुभएको पागल कवितालाई विदेशमा विश्वविद्यालयहरूमा लुनेटिक्स भनेर पढाइ हुन्छ। र मानसिक स्वास्थ्यको संरक्षण गर्नका लागि पूर्वीय दर्शनले यही लुनार इक्लिप्स गराउने ग्रह चन्द्रमालाई विशेष रूपमा लिइन्छ र चन्द्रमा मनसो जातः बताइन्छ अनि मन एव मनुष्याणां कारणं बन्धमोक्षयोः भनेर बताइन्छ। मन नै कारण हो बन्धन अनि मुक्तिको, मानसिक स्वास्थ्य राम्रो हुनुपर्छ भन्नका लागि चन्द्रमाको मन्त्र पढ्न लगाइन्छ। यो परापूर्वकालदेखि पूर्वीय दर्शनमा रहेको कुरा आज यसको विश्व मानसिक स्वास्थ्य दिवस यसरी परेको छ। अधिक असोजको कृष्ण पक्षको अष्टमी तिथि पर्दैछ। नेपाल सम्बत 1140 यलागा अष्टमी, सूर्योदय बिहान 6:01, सूर्यास्त साँझ 5:40, दिनमा 11 घण्टा 38 मिनटको। नेपाल सम्बत 1140 पुनर्वसु नक्षत्र, बालव करण, शिव योग, मिथुन राशिमा चन्द्रमा। मिथुन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मिथुन नै राशिका जन्मनेछन्, मात्र नामको सुरुको अक्षरमा फरकपन आउँछ। चन्द्रमा र अन्य ग्रहहरूको नजिकपनलाई हेर्ने हो भने आम्ने सामनेमा चन्द्रमा र बृहस्पति परेका छन्। यस्तो अवस्थामा गजकेशरी योग बताइन्छ। गजकेशरी योगमा जन्मिएको व्यक्ति चाहिँ विशेष गरेर अध्ययनशील हुन्छ। बृहस्पतिले साथ दिने हुन्छ चन्द्रमालाई, अध्ययनशील हुन्छ, पढाइया हुन्छ, यसरी बताइन्छ। सँगसँगै आद्य दशा पनि आज जन्मिएको व्यक्तिको बृहस्पति दशा रहेका कारणले गर्दा न्वारनको दिनमा बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्रको उच्चारण गराइदिनु बढीभन्दा बढी राम्रो हुन्छ भने आज जन्मने शिशुहरूको बारको आधारमा, तिथिको आधारमा, महिनाको आधारमा, नक्षत्रको आधारमा विभिन्न फलहरू रहन्छन्। ती फलहरूले केही गुण र केही दोषहरू दिइरहेका हुन्छन्। ती गुण र दोषको जागृति अनि व्यवस्थापनको लागि तपाईले न्वारनको दिनमा वा अन्य राम्रो दिन हेरेर, राम्रो दिन पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी विभिन्न रङहरूको प्रयोग गरेर पूजा गर्न सक्नुहुन्छ। सँगसँगै विशेष गुणको जागृति र विशेष दोषको व्यवस्थापनको लागि भगवानलाई सम्झेर औँठी, लकेट केही लगाउन पनि सक्नुहुन्छ। यसले विशेष राम्रो गर्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि व्यवसायमा लाभ हुनेछ। व्यवसाय विस्तारका लागि यात्रा गर्ने अवसर पनि जुट्न सक्छ। मान र विद्या प्राप्त हुने समय छ। विशेष उपहार प्राप्त हुनुका साथै प्रशस्त धनलाभ हुनेछ। आर्जित धन तत्काल खर्च गर्नुपर्ला। पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। जग्गा जमिनबाट भने मनग्य लाभ मिल्नेछ।
वृष राशि,
वृष राशिका लागि भने न्यून उपलब्धिका लागि निकै मेहनत गर्नुपर्ने समय छ। नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला। स्वास्थ्यमा कमजोरी एवं काममा अवरोध आउनाले मन खिन्न रहनेछ। नचिताएको ठाउँमा धननाश हुने दिन छ। उद्योग र व्यापारमा सामान्य फाइदा मिल्नेछ। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिन सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने काममा सफलता पाउन केही प्रतिस्पर्धा गर्नुपर्ने समय छ। शत्रुहरूको चलखेल बढ्नाले चुनौती समेत सामना गर्नुपर्ला। नयाँ काममा हात हाल्ने समय आएको छ। विशेष उपहारका लागि प्रेमको प्रस्ताव हुन सक्छ। अल्छी गर्ने बानीले समस्या निम्त्याए पनि मेहनतीहरूका लागि समय उत्साहजनक रहनेछ। प्रयत्न गर्दा लक्ष्य प्राप्त गर्न सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। चिताएका काम बिस्तारै भए पनि सम्पादन हुनेछन्। मिठो बोलीको माध्यमले धेरैलाई मन्त्रमुग्ध बनाउन सकिनेछ। व्यवसायमा लगानी बढाउने मौका जुर्न सक्छ भने अवसरलाई पछ्याउन नसक्दा हातमा आएको मौका गुम्न सक्छ। पारिवारिक असमझदारी बढ्न सक्छ, यो कुरा विचार गर्नुहोला। हामी राशिफलको खण्डमा छौँ। हाम्रा राशिफलहरू तपाईका सुविधाका लागि भोलिको लागि आज नै तपाईले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ वा हाम्रो मोबाइल नम्बर 9841405073 अथवा 9841405073 यो नम्बरबाट पनि सर्च गर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। गुगलमा, युट्युबमा जतै पनि खोज्न सक्नुहुन्छ। हाम्रो यही मोबाइल नम्बरबाट भाइबर, वाट्सएप पनि रहेको छ, त्यहाँ पनि एसएमएस गर्न सक्नुहुन्छ।
सिंह राशि,
सिंह राशिका लागि भने पढाइ लेखाइमा सामान्य प्रगति हुनेछ। सेवामूलक कामबाट धनलाभ हुनेछ। सन्तान वा अनुयायीका माध्यमबाट काम बन्नेछ। लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइसँग सम्बन्ध जोडिनेछ। व्यापारमा नसोचेको फाइदा उठ्ने देखिन्छ। नयाँ योजना कार्यान्वयनमा ल्याउन समस्या पर्ला। यात्राको पनि योग रहेको छ।
कन्या राशि,
कन्या राशिका लागि भने भौतिक साधन जुट्नाले दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। व्यवसायमा आम्दानी बढ्ने देखिन्छ। श्रमको उचित मूल्य पाइनुका साथै आम्दानी पनि बढ्नेछ। ईर्ष्या गर्नेहरूले भने दुःख दिन सक्छन्, सावधान हुनुहोला। टाढिएका सन्तानलाई आमाको यादले सताउन सक्छ। शुभचिन्तकहरूको सुझावले फाइदा दिलाउनेछ।
तुला राशि,
तुला राशिका लागि भने भौतिक साधन जुट्नेछ भने आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ। आय आर्जन राम्रै हुनेछ। विभिन्न अवसर प्राप्त भए पनि अरूको मुख ताक्ने बानीले काममा धोका हुन सक्छ। सरल जीवनशैलीले धेरैको मन लोभ्याउन सक्छ। स्वास्थ्यले काममा ढिलासुस्ती हुनेछ भने अप्रिय समाचारले निराश तुल्याउन सक्छ। पढाइ लेखाइमा समय दिन नसकिएला, यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने आफ्नो प्रतिभाको कदर हुनेछ। बौद्धिक प्रतिस्पर्धामा पनि अरूलाई उछिन्न सकिनेछ। दिगो आम्दानी हुने काम सुरु गर्ने मौका छ भने प्रतिष्ठित काम गरेर धेरैको स्याबासी पाइनेछ। सामाजिक कार्यले सम्मानित स्थान दिलाउनेछ।
धनु राशि,
धनुराशिका लागि भने अरूको भर पर्दा धोका हुन सक्छ। परिस्थिति अनुसार चल्न नसक्दा दुःख पाइनेछ। मान्यजनसँग असमझदारी बढ्न सक्छ। पहिलेको उपलब्धिले अध्ययनमा उत्साह जागाउनेछ। सहयोगीहरूले फाइदा दिलाउनेछन्। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ भने भौतिक साधन जुट्नेछन् र दिगो फाइदा हुने काम सुरु हुन सक्छ।
मकर राशि,
मकर राशिका लागि भने हठ गर्ने बानीले समस्या निम्त्याउन सक्छ। अरूको सुझावमा भर नपर्नुहोला। कसैसँग सामान्य मनमुटाव पनि पर्न सक्छ। केही अवसर जुटे पनि परिस्थिति अलि सङ्घर्षमय रहला। अप्ठ्यारा कामको बोझ थपिन सक्छ। नयाँ ज्ञान प्राप्त हुने योग छ। पढाइमा प्रगति हुनेछ। आय आर्जन बढ्नेछ र उठ्नुपर्ने रकम हात लागि हुने समय छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने महत्वाकांक्षी योजना तत्काल सार्वजनिक नगर्नु नै बेस होला। परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ। सामान्य कामबाट पनि राम्रो लाभ उठाउन सकिनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ भने मान सम्मान पनि पाइनेछ। आज आफूलाई कमजोर भएको अनुभूति हुनेछ भने धैर्य साथ जुट्नुहोला। लगनशीलताले परिस्थितिलाई बदल्न पनि सक्छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने कामबाट फुर्सदिलो भइनेछ भने अतिथिका रूपमा सत्कार समेत पाइनेछ। प्रयत्न गर्दा घरेलु काममा फाइदा पुग्ने समय छ। रोकिएका काममा दोहोरियाएर प्रयत्न गर्नुहोला। दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ।
विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:41 देखि 8:03 रहन्छ। यो समय गुरु होरा र शुभ बेलाको समय हो। साथै अर्को राम्रो समय 12:07 देखि 12:35 रहन्छ। यो समय चन्द्र होरा अभिजित मुहुर्तको सँगसँगै जस्तो पर्ने राम्रो समय हो। यो समयमा गरेको काम राम्रो हुन्छ। राहुकाल सावधान हुनुपर्ने समय चाहिँ बिहान 8:56 देखि 10:23 रहन्छ। यो समयमा विशेष सावधान हुनुहोला। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा मात्र। पूर्वमा हुनुहुन्छ वा पश्चिममा हुनुहुन्छ भने यी समयहरू केही समय छिटो र केही समय ढिलो सुरु हुने अनि अन्तिम हुने हुन्छ। यो कुरा रहेको छ भने संसारका अन्य कुनाहरूमा हुनुहुन्छ भने तपाईले योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुहोला। त्यहाँको सूर्योदय सूर्यास्तको अन्तरले गर्दा केही समय तलमाथि हुन सक्छ। यो सावधानी अपनाउने कुरामा मात्रै हो। शुभ समय यिनै रहन्छन्। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा गर्भवती महिलाले निला खानेकुरा, मांस, तिल यिनको प्रयोग गर्नुभयो, खानुभयो, लाउनुभयो भने राम्रो हुन्छ भने अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रामा निस्कनुभयो भने राम्रो हुन्छ। सँगसँगै साहित्य जुरेका कामहरूमा गीत सङ्गीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम राम्रा साहित्य जुरेका कामहरू हुन्। आजका लागि प्राकृतिक साहित्य हो यो। सँगसँगै अर्को कुरा रहन्छ, हामी जुन काम गर्दैछौँ त्यो काम हामीलाई रमाइलो लागिरहेको छ कि छैन, त्यही काममा जागर चलिरहेको छ कि छैन, यो कुराले विशेष अर्थ राख्दछ। अर्थ कमाउनका लागि हामी सबैका लागि चाहिने पैसा हो, रुपैयाँ पैसा हो, अलि धेरै होला, नाम होला, दाम होला, यही कुरा हो। यसैका लागि हामीले दौडधुप गरेको गरे, कुदेको कुदै, गरेको गरे गर्ने हो। तर गरे भन्दैमा बन्छ भन्ने होइन, सधैँ बन्छ भन्ने होइन, बनेको बनै गर्छ भन्ने होइन। कहिलेकाहीँ कम कहिलेकाहीँ बढी त भइहाल्छ। तर तपाईँले गर्दै आउनुभएको कुरामा तपाईँलाई जाँगर चलेन भने तपाईँले सम्झिनुहोस् कि त तपाईँको वास्तु बिग्रिएको छ, कि त तपाईँले गर्नुपर्ने काम नगरेर अर्कै काम गर्दै हुनुहुन्छ, होइन, कि भगवानको आशीर्वाद भइरहेको छैन, त्यसमा ऊर्जा भइरहेको छैन। यो ऊर्जा थप्नका लागि केही न केही औँठी लकेटहरू, पत्थरहरू लगाउनु पर्यो, कि एक्युप्रेसर गर्नु पर्यो, कि त वास्तु मिलाउनु पर्यो, कुण्डली हेर्नु पर्यो। अनि तपाईँले गर्नुभएको काममा जाँगर चल्छ, उत्साह बढ्छ। उत्साह बढेपछि, जाँगर चलेपछि, मस्तिष्कमा नयाँ सोच, सृजनशीलता बढेपछि अनि तपाईँले गरेको काम बन्छ। अन्यथा हामी संसारका सबै व्यक्तिले साहित्यमा हुनुहुन्छ भने साहित्यको विशिष्ट व्यक्तित्व हुन खोज्न हुन्छ होला, व्यापारमा हुनुहुन्छ भने म व्यापारमा साह्रै ठुलो मान्छे हुन्छु, नाम राख्न सकौँ, धनी बन्न सकौँ होला, राजनीतिमा हुनुहुन्छ भने उच्च पद व्यक्तित्व बन्न सकौँ, मेरो बागडोरमा प्रधानमन्त्री राष्ट्रपति आओस् भन्ने सम्झनुहुन्छ होला। सम्झने संसारमा सबैले ठुलो बन्ने हो, धेरै नाम कमाउने हो, धेरै दाम कमाउने हो, सोच्ने त्यही हो। तर सजिलो छैन त्यो। एउटा एउटा व्यक्तिका लागि प्रमुख बन्नका लागि सजिलो छैन। त्यस अर्थमा धेरै कुरा मिल्नुपर्ने हुन्छ। त्यस अर्थमा कुण्डली हेरेर, जन्ममिति, जन्म समय, जन्मस्थानका आधारमा कुण्डली चिना हेरेर अनि तपाईँले सोच्नु भएको, गर्दै गर्नुभएको काम अत्यन्त राम्रो पर्छ कि अत्यन्त नराम्रो पर्छ, त्यो कुरा छुट्याएर अगाडि बढ्न सक्नु विशेष श्रेयस्कर हुन्छ। यो कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा हामीले विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। ती कामहरूमा पनि तपाईँको साथ, सहयोग, समर्थन, प्रचार प्रसारमा रहनेछ भन्ने विश्वासका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।